ओए, के पागल जस्तो बीच सडकमा सुतिरह?
नगराइ त मसँग।
के भो?
झन् उसले दिएको आइडिया सिकेर स्कुटी पनि बिगारे, त्यसको ग्यारेजमा पनि गएँ। अनुहार न दनुहारको भुस्तिरे काले डिङ्गरले एकचोटि पनि हेरेन यार, बालै दिएन मलाई। जाऊ त, म तँसँग बोल्दिनँ।
हे मूर्ख, तँलाई कसले भन्यो त्यसको ग्यारेजमा जान? सुन, स्कुटी बिगार होइन, अनि त्यसलाई एकान्त ठाउँमा बोला, अनि छिछि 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 छिछि, यस्तो छोटो लुगा लगाएपछि त्यसले हेर्छ तँलाई? यसो सोह्र सिङ्गारमा सजिएर जान, अनि त्यसले हेरिहाल्छ नि, मनमा लागेको कुरा पनि भन्दे, अनि जे गरे नि हुन्छ।
मैले त यो कुरा सोच्दै सोचेको रहेछु, हेर त।
अब सोच।
हुन्छ, सुन्न, यहाँ आइज त, अलिक यता आइज।
के भो? फेरि के भो यार? के? घडीमा 11 पनि बजेको छैन, तर तेरो मुखमा 12 बजे जस्तो छ। के भो? किन नुन खाएको कुखुरा जस्तो झोक्राएर बसिरह?
के हुनु नि, तेरो अग्नि दाइ छैन? त्यसले मलाई हेर्दा पनि हेर्दैन, बोल्नु त परै जाओस्। अब त्यसले कहिले मलाई हेर्नु, म कहिले त्योसँग बोल्नु, कहिले लपर्नु, कहिले बिहे गर्नु, मेरो यो जवानी त्यसै खेर जाने भयो।
यति जब कुरामा तैँले टेन्सन लि कि त प्रेम कि प्यासी छेस, ऊ मायाको कुवा हो। तिमीहरूको लभ म फिट गरिदिन्छु।
कसरी?
तेरो स्कुटर छ होइन? तँसँग स्कुटर छ, ऊ मेकानिक हो। स्कुटर बिगार, अनि उसले तँलाई हेर्छ पनि बोल्छ पनि।
Oh my God, यस्तो राम्रो आइडिया मेरो दिमागमा किन आएन? ह? Anyway, thank you so much my Jiru. Hello, hi,
hi,
ठिक छ?
ठिक छ।
उफ, साला लङ्गुर त्यसै भगन्छ अनुहार न दनुहारको काले डिङ्गर।
त यहाँ किन आएकी?
स्विमिङ गर्न ग्यारेजमा किन मान्छे आउँछ त्यति पनि थाहा छैन तँलाई?
धेरै कामले आउँछन्।
ल मेरो स्कुटी खुर्क छिटो बनाइदे। अरे ए ओइ हेलो, ल
ए रवि, यसको स्कुटी बनाइदे।
ल,
हेलो।
के बिग्रियो?
तेरो त्यो बाँदरको दिमाग बिग्रियो।
हेलो,
अग्निजी हो?
हो हो,
सुन्नुहोस् न, मेरो गाडी नगरकोटको बाटोमा बिग्रेको छ, प्लिज आइदिनुहोस् न ल।
हुन्छ ल म आएँ। त यहाँ किन आएकी?
घरमा मेरो बिहेको कुरा हुँदैछ।
तेरो बिहेको कुरा हुँदैछ त म के गरौँ?
मलाई बिहे गर, मलाई भगाएर लैजा।
तैँले मलाई मन पराएको कति भयो?
5 महिना।
त त बडो स्वार्थी रहेछस्। आफ्नो 5 महिनाको मायाको लागि आफ्नो दाइसँगको 25 वर्षको मायालाई धोका दिँदैछस्। एउटा गुन्डासँग मेरी बहिनी भागी भन्ने कुरा थाहा पाएपछि उहाँमा के बित्छ तैँले सोचेकी छस्? फेरि तँलाई राम्रोसँग थाहा छ म तँलाई मन पराउँदिनँ।
मलाई हेरेर भन्, मेरो आँखामा हेरेर भन् कि त मलाई मन पराउँदिन भनेर। त्यसपछि म यहाँबाट जान्छु। मेरो आँखामा हेरेर भन् मलाई मन पराउँदिन भनेर। मेरो आँखामा हेरेर भन् मलाई मन पराउँदिन भनेर। सुनिनस् तैँले? मेरो आँखामा हेरेर भन् मलाई मन पराउँदिन भनेर।
हो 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 हो, म तँलाई मन पराउँदिनँ।
भन्, त ग्रीष्मलाई माया गर्छस्? किन बोल्दैनस् त? त ग्रीष्मलाई मन पराउँछस्? ग्रीष्मलाई मन पराउँछस् त?
हो, म ग्रीष्मलाई माया गर्छु। यदि यो संसारमा कसैलाई सबैभन्दा बढी माया गर्छु भने त्यो हो ग्रीष्मा। म ग्रीष्मलाई यति धेरै माया गर्छु कि यदि उसको लागि यो ज्यान दिनु पर्यो भने पनि म हाँसी हाँसी दिन तयार छु। अब त बुझिस् तैँले?
वर्षा, ए वर्षा, के भयो? त किन रोएकी? कसले के भन्यो?
तैँले मसँग यति ठुलो नाटक गरिस् है, त अग्निलाई मन पराउँछिस्?
त यो के भन्दैछस् वर्षा? कसले भने तँलाई यो कुरा?
अग्निले। उसले भन्यो संसारमा उसले यदि कसैलाई माया गर्छ भने त्यो त होस्, तेरो लागि मर्नु परे पनि मरिदिन्छ रे। प्लिज ग्रीष्मा, त होइन नभन यार। तेरो फोटो मैले त्यसको कोठामा देखेँ। ग्रीष्मा, मलाई यो कुरामा दुःख लागेको छैन कि तिमीहरू एकअर्कालाई मन पराउँछौ, माया गर्छौ। मलाई दुःख यो कुरामा लागेको छ कि त मेरो बच्चादेखिको साथी मलाई यति ठुलो कुरा लुकाइस्, मलाई यति ठुलो धोका दिइस्।
वर्षा,
म वचन दिन्छु, यो कुरा कसैलाई भन्ने छैन। तर यत्रो ठुलो कुरा तैँले मसँग किन लुकाइस्? किन पहिले नभन्नस्?
म समयको प्रतीक्षामा थिएँ।
समयको प्रतीक्षामा होइन, तैँले मलाई आफ्नो मान्छे सम्झिनस्।
त्यसो नभन राहुल, अग्नि आफै अग्नि परीक्षामा थियो।
तँ त अग्नि परीक्षामा थिइस्, म त अन्धकारमा थिएँ नि। तैँले सधैँ मेरो दुःखमा साथ दिस्, तर तेरो दुःखको लागि तैँले मलाई कहिले सम्झिनस्। तैँले एकचोटि मात्र भनेको भए म ग्रीष्मसँग आफै कुरा गर्थेँ।
के कुरा गर्थ्यौ भन, के कुरा गर्थ्यौ? यो गुन्डासँग बिहे गर भन्थ्यौ?
ग्रीष्म!
चुप लाग त, चुप लाग। मलाई तँ जस्तो गुन्डाले मेरो नाम लिएको मन पर्दैन।
ग्रीष्म!
बस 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 राहुल, अब तिमी पनि मेरो नाम नल्याऊ। मबाट ठुलो भुल भयो। मैले तिमीलाई माया गरेँ, तिमीलाई आफ्नो मान्छे ठाने, तर तिमी त यसको मान्छे रहेछौ, यसको। र मलाई गुन्डाहरूसँग सङ्गत गर्नु छैन।
म ग्रीष्मसँग कुरा गर्छु।
हुँदैन राहुल, हुँदैन। तँलाई मेरो कसम, केही नभन उसलाई। तैँले देखिसकिस् उसले मलाई कति घृणा गर्छे। उसको नजरमा म आज पनि एउटा चोर गुन्डा हुँ। म उसको घृणा सहेर बाँच्न सक्छु, तर उसको आँखामा आँसु देख्न सक्दिनँ।
वर्षाले तँलाई असाध्यै माया गर्थे। बिहेको अघिल्लो रात ऊ म कहाँ आएकी थिए। तेरो बारेमा कुरा गरेर धेरै बेर रोई। बिदाईको बेलामा पनि तेरो राम्रोसँग ख्याल राख्नु भन्दै गई। वास्तवमा उसले चाहेको केटा त्यो थिएन जोसँग उसले बिहे गरी।
हेर राहुल, मान्छेले चाहेको सबै कुरा पाइँदैन। भाग्यमा जे लेखेको हुन्छ त्यही मात्रै पाइन्छ।
अग्नि, अग्नि, बेहुला बेहुली चढेको गाडी दुर्घटनामा परेर खोलामा झरेछ।
तँ यो के भन्दैछस्?
हो, वर्षा बाहेक बेहुला र बेहुलाका सबै आफन्तहरू मरेछन्। वर्षालाई पनि चोट लागेछ। अर्जुन दाइले वर्षालाई हस्पिटल लगेर जचाएर घर ल्याउँदै हुनुहुन्छ।
मलाई माफ गरिदेऊ बहिनी, मैले तिम्रो खुसीको ख्यालै नगरिकन तिम्रो विवाह दिवससँग गराइदिएँ।
हजुरले जे गर्नुभएको थियो मेरो खुसीको लागि गर्नुभएको थियो। कुन दाजुले चाहँदैन आफ्नी बहिनी सुखी होस् भनेर। बरु मैले नै सधैँ हजुरलाई दुःख दिएँ। मैले जे चाहेँ, जे मागे, हजुरले त्यो कुरा मलाई दिनुभयो। मेरो खुसीको लागि कहिले आफ्नो खुसीको ख्याल राख्नु भएन।
तर बहिनी, मैले तिमीले चाहेको, तिमीले रोजेको जीवनसाथी दिन सकिनँ, तर मलाई थाहा थियो तिमी अग्निलाई माया गर्थ्यौ। ऊ अपराधी हो, यो थाहा हुँदाहुँदै तिम्रो जीवनमा उसलाई कसरी दिन सक्थे? ऊ को हो, किन ऊ यहाँ आयो, तिमीलाई थाहा छैन।
दाई, म उसको विषयमा केही पनि सुन्न चाहन्न। समयले मलाई सबैबाट पराई बनाइसकेको छ। मैले चाहेका कुनै पनि कुराहरू मैले यो जीवनमा पाउन सकिनँ। सबै आफ्नाहरू मबाट टाढा भए। जब म सानी थिएँ, आमाले बाबाको काखमा छोडेर गइन्। जब बाबाको काखमा म रमाउँदै थिएँ, बाबाले पनि यो संसार छोडेर जानुभयो। अब त मेरो आफ्नो मान्छे मात्र तपाईँ हो। तपाईँकै हात समातेर मैले हिँड्न सिकेँ। ज्ञानका केही अंशहरू तपाईँबाटै पाएँ। त्यसैले तपाईँ त मेरो दाई मात्र होइन, बुवा, आमा सबै तपाईँ हो दाई। जुन घर आफ्नो थियो त्यो माइत भयो। जुन घर आफ्नो हुनुपर्ने थियो त्यहाँसम्म म पुग्न सकिनँ। जसलाई माया गरे ऊ आफ्नो भएन। जोसँग जीवनको साथ बाँधियो उसँग साथ जोडिएन। म सबैतिरबाट एक्ली भएँ दाई, म एक्ली भएँ।
तिमी एक्लो छैनौ बहिनी, म छु। एउटै आमाको गर्भमा हुर्किएको हामी, म आफ्नो दाई आफ्नै हुन्छ बहिनी, कहिले पनि पराया हुँदैन। तिमी एक्लो छैनौ बहिनी।